साथीहरु, आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर खल्ती एकाउन्टलाई पर्मानेन्ट रूपमा सदाका लागि कसरी डिलिट गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। यदि तपाईले पनि आफ्नो खल्ती एकाउन्टहरू धेरै खोल्नु भएको छ अथवा कुनै पनि खल्ती एकाउन्टलाई डिलिट गर्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। तपाईले जुनसुकै खल्ती एकाउन्ट पनि डिलिट गर्न सक्नुहुनेछ। अब खल्ती एकाउन्ट कसरी डिलिट गर्ने, जस्ट त्यसका लागि तपाईले खल्ती एकाउन्टलाई ओपन गर्नुहोस्। जुन एकाउन्ट तपाईले डिलिट गर्दै हुनुहुन्छ उक्त एकाउन्टलाई ओपन गर्नुहोस्। अब खल्ती एकाउन्टलाई ओपन गरेपछि एउटा यस्तो इन्टरफेस देखिन्छ। जस्ट तपाईले तल देख्न सक्नुहुनेछ मेनुको अप्सनमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि यसलाई हल्का स्क्रोल गर्दै माथि सार्नुहोस्। अब तपाईले यहाँ देख्न सक्नुहुनेछ help and support, help and सपोर्टमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले फर्स्ट अप्सन देख्न सक्नुहुनेछ support@khalti.com हो, यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गर्न साथै तपाई रिडाइरेक्ट हुनुहुन्छ इमेलमा। अब तपाईले खल्ती एकाउन्ट डिलिट गर्नका लागि यहाँबाट एउटा इमेल पठाउनु पर्ने हुन्छ। उक्त इमेल कसरी लेख्ने, त्यसैगरी सब्जेक्ट कसरी राख्ने, यसको सम्पूर्ण जानकारी म तपाईलाई यसै भिडियो अन्तर्गत रहेर दिनेछु र उक्त इमेल यसै भिडियोको तल डिस्क्रिप्सनमा लिङ्क राखिदिएको हुन्छु अथवा त्यसलाई तपाईले कपी गरेर पनि त्यही इमेल राख्न सक्नुहुनेछ। त्यसमा तपाईले आफ्नो आइडी, नाम, त्यसैगरी इमेल एड्रेस चेन्ज गरेर त्यही इमेललाई तपाईले कपी गरेर पेस्ट गरेर सेन्ड गर्न सक्नुहुनेछ र तपाईले खल्ती एकाउन्ट डिलिट गर्न सक्नुहुनेछ। अब फर्स्टमा छ सब्जेक्ट भनेको छ, तपाईले यहाँ सब्जेक्ट राख्नुपर्ने हुन्छ। अब सब्जेक्ट के राख्ने म तपाईलाई यहाँ लेखेर देखाउनेछु, तपाईले यही सब्जेक्ट राख्न सक्नुहुनेछ। मैले यहाँ सब्जेक्ट राखिसकेको छु, तपाईले यही सब्जेक्ट कपी गरेर राख्न सक्नुहुनेछ। त्यसै गरी कम्पोज इमेल भनेको छ, अब इमेल कसरी लेख्ने उक्त इमेल म तपाईलाई यहाँ लेखेर देखाउनेछु। देख्न सक्नुहुनेछ साथी, मैले यहाँ इमेल लेखिसकेको छु। अब तपाईले यहाँ केही कुरामा ध्यान दिनुपर्ने हुन्छ। अब तपाईको यहाँ खल्ती आइडी भनेको छ, तपाईले आफ्नो खल्ती आइडी राख्नुहोस्। यदि इमेलबाट खोल्नु भएको छ भने इमेल राख्नुहोस् र मोबाइल नम्बरबाट खोल्नु भएको छ भने तपाईले मोबाइल नम्बर राख्नुहोस्। त्यसै गरी योर नेममा तपाईले आफ्नो नाम राख्नुहोस्। त्यसै गरी तपाईको सिटिजनसिप नम्बरमा आफ्नो सिटिजनसिप नम्बर राख्नुहोस्। डेट अफ बर्थमा तपाईले यहाँ आफ्नो डेट अफ बर्थ राख्नुहोस्। त्यसै गरी फादर नेम भनेको छ, तपाईले आफ्नो यहाँ फादर नेम राख्नुहोस्। त्यसै गरी तपाईको लास्ट ट्रान्जेक्सन आइडी भनेको छ, तपाईले आफ्नो लास्ट ट्रान्जेक्सन आइडी राख्नुहोस् र तपाईको यहाँ लास्टमा देख्न सक्नुहुनेछ योर नेममा तपाईले आफ्नो नाम राख्नुहोस् भने खल्ती आइडीमा तपाईले आफ्नो खल्ती आइडी नम्बर राख्नुहोस् र इमेलमा भनेको छ तपाईले आफ्नो इमेल राख्नुहोस्। योर एड्रेसमा तपाईले आफ्नो एड्रेस राख्नुहोस्। हो, यही म्यासेजलाई तपाईले कपी गरेर यहाँ तपाईले आफ्नो राख्नुपर्ने कुराहरू राखेर यसलाई तपाईले सेन्ड गर्न सक्नुहुनेछ। जस्तो कि म अब यहाँ आफ्नो खल्ती आइडी नामहरू राखेर म तपाईलाई सेन्ड गरेर देखाउनेछु। देख्न सक्नुहुनेछ साथी, मैले यहाँ मेल राखिसकेको छु। हो, यसरी तपाईले पनि मेल राखेर यसलाई तपाईले सेन्ड गरिदिनुहोस्। माथि यहाँ सेन्डको अप्सन देख्न सक्नुहुनेछ, सेन्ड गरिदिनुहोस्। हो, सेन्ड गर्न साथै तपाईको इमेल सेन्ड हुन्छ र तपाईको खल्ती एकाउन्ट पर्मानेन्ट रूपमा डिलिट हुन्छ। कहिलेकाहीँ तपाईलाई खल्ती सपोर्ट टिमले फोन गर्न सक्छ, के कति कारणले डिलिट गर्न खोजेको हो भनेर तपाईले त्यसको जानकारी दिनुपर्ने हुन्छ। हो, यसरी तपाईले सजिलैसँग आफ्नो खल्ती एकाउन्ट पर्मानेन्ट रूपमा डिलिट गर्न सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र यस च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for this video watching.